एस.इ.इ इक्जाममा कसरी सफलता प्राप्त गर्ने? तपाईले नर्थ इस्ट ईशान जसलाई भनेर भनिन्छ, ईशान कोणमा पूर्वतर्फ चेहरा गरेर पढ्न बस्नुहोस्। हरिचन्दन कुमकुम पङ्कयुतम मुनिवेन्द्र गणेन्द्र समानयुक्तम तव नौमि सरस्वती पादयुगम। यस्ता जति श्लोकहरू रहेका छन् ती श्लोकहरूलाई तपाईले कमसेकम 15 मिनटको समय तपाईले छुट्याउनुहोस्। त्यसले तपाईको जुन ब्रह्माण्डलाई खुल्छ, मस्तिष्कलाई खुलाउँछ। तपाईले यदि मयूरको प्वाख एउटा मात्र राख्नु भने र माता सरस्वतीको फोटो दुई चिज तपाईले राख्नुहोस् र अनि साथसाथै माता सरस्वतीको मन्त्र लेखेको सरस्वती एटिएम भनेर आउँछ अहिले, त्यो सरस्वती एटिएम कार्ड तपाईले उक्त पुस्तकमा राख्नुहोस्। यो अष्टाक्षरी मन्त्रलाई तपाई इक्जाम हलमा बस्ने बेलामा टक्क तपाईले जप्नुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ लोचन टेलिभिजनमा। दर्शकवृन्द, हामीले लोचन टेलिभिजन मार्फत युट्युबमा यहाँहरूलाई हामीले धेरै विषयवस्तुहरू पस्किन्छौँ र त्यो विषयवस्तु अन्तर्गत तात्विक तत्त्वहरूलाई यहाँहरूलाई दर्शन पनि गराउँदै आइराखेका छौँ। दर्शकवृन्द, आज यहाँलाई अनौठो लाग्न सक्छ, मैले यहाँहरूलाई एस.इ.इ इक्जाममा कसरी सफलता प्राप्त गर्ने म त्यो टिप्स लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, पहिला पहिला एसएलसीलाई फलामको चिउराको रूपमा मानिन्थ्यो र त्यही इक्जाम अहिले 2-4 वर्षदेखि दर्शकवृन्द एस.इ.इ भनेर परिणत भएको छ। केही मूल्य र मान्यताहरू अलि अवमूल्यन र केही घटेको हो कि जस्तो अनुभूति मैले प्राप्त गरेको छु। यो ग्रेडिङ प्रणालीले गर्दा विश्व परिप्रेक्ष्यमा जुन ग्रेडिङ प्रणाली आयो, त्यो ग्रेडिङ प्रणालीले जुन गर्ने मेहनतको आम स्टुडेन्ट्सहरूमा मेहनत कम भएको जस्तो मैले अवस्थाहरू पनि बुझेको छु। तसर्थ यो चैत्र महिनाबाट प्रारम्भ हुने एसएलसी अर्थात् एस.इ.इ इक्जाममा कसरी सफलता प्राप्त गर्ने, सबै आमा बुवालाई आफ्ना छोराहरूले पढुन् लेखुन्, ज्ञानी हुन् ध्यानी हुन्, देशको सेवा गरून्, देश र विदेशतर्फ उनीहरूको चाहिँ एकदम ज्योति फैलियोस्, त्यो भएको कारणले गर्दाखेरि ज्योति फैलियोस् भनेर चाहिँ एकदम इच्छा र चाहना आमा बुवाहरूमा हुनु अवश्य र स्वाभाविक रूपमा रहन्छ। तसर्थ यदि तपाईँ अहिले स्टुडेन्ट्स हुनुहुन्छ, 17-18 वर्षको हुनुहुन्छ, एस.इ.इ को लागि इक्जामलाई तयारी गर्दै हुनुहुन्छ भने तपाईँ जुन घरमा बसेर पढ्न बस्नुभएको छ, तपाईँले नर्थ इस्ट ईशान जसलाई भनेर भनिन्छ, ईशान कोणमा पूर्वतर्फ चेहरा गरेर पढ्न बस्नुहोस् र रुममा कुनै पनि त्यस्ता खालका उच्छृङ्खल चिजहरू भने नराख्नुहोस्। माता सरस्वतीको मात्र फोटो राख्नुहोस्, जसलाई वीणा रेड्दै गरेकी माता सरस्वतीको श्वेत वाहिनी मातालाई तपाईँले आराधना गर्नुहोस्। तसर्थ दर्शकवृन्द, जति सरस्वती ओम सरस्वती मया दृष्टः वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे, यति सरल श्लोक तपाईँले दैनिक बिहान पढ्नुहोस्। सक्नुहुन्छ भने नील सरस्वती स्तोत्र गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ आफूले सरस्वती अरू जति पनि रहेका छन्, ओम रविरुद्र पितामह विष्णुनुतम हरिचन्दन कुमकुम पङ्कयुतम मुनिवेन्द्र गणेन्द्र समानयुक्तम तव नौमि सरस्वती पादयुगम, यस्ता जति श्लोकहरू रहेका छन् ती श्लोकहरूलाई तपाईँले कमसेकम 15 मिनटको समय तपाईँले छुट्याउनुहोस्। त्यसले तपाईको जुन ब्रह्माण्डलाई खुल्छ, मस्तिष्कलाई खुलाउँछ। जब मस्तिष्कलाई खुलाउँछ तब तपाईको लागि मार्ग प्रशस्त रूपमा गर्दछ। र तपाईले पढ्दाखेरि दर्शकवृन्द, मलाई यो सब्जेक्ट पढ्न आउँदैन भनेर पछाडि नहट्नुहोस्। जुन सब्जेक्ट तपाईको लागि गाह्रो लाग्छ, जुन सब्जेक्ट तपाईको लागि केही प्रब्लम र अप्ठ्यारोको जस्तो महसुस हुन्छ, त्यो प्रब्लम र अप्ठ्यारोलाई पहिला तपाईँ आफू लाग्नुहोस् अगाडिपट्टि। माता सरस्वतीको किताबमा एउटा फोटो राख्नुहोस्, पढ्न थाल्नुहोस्, त्यसलाई कोट्याउनुहोस्, गनाउनुहोस्, पढ्नुहोस्। यदि गर्नुहोस् बिस्तारै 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 विद्या भने अवश्य पनि सफल हुन्छ। र साथै अर्को पक्षमा दर्शकवृन्द, तपाईँ आफूले लेख्ने ह्यान्ड राइटिङ जुन हुन्छ नि, ह्यान्ड राइटिङ एकदम सफा बनाउनुहोस्। तपाईँको राइटिङ जति सफा हुन्छ नि, हो त्यो राइटिङले तपाईँको लागि अति राम्रो पक्ष लिएर जान्छ। जुन देख्दैखेरि यदि राइटिङ सफा हो भने तब मात्र तपाईँलाई जुन कपी चेक गर्ने जुन सर हुनुहुन्छ नि, हो उहाँले तपाईँलाई अझ राम्रो नम्बर दिन सक्नुहुन्छ। पहिला सफा बनाउने प्रयास गर्नुहोस्। त्यति मात्र नभएर अर्को पक्षमा तपाईँले जुन माता सरस्वतीको आराधना गरेर ओम सरस्वत्यै नमः र मन्त्र ओम श्रीम ह्रीम सरस्वत्यै नमः, जसलाई अष्टाक्षरी मन्त्र भनेर भनिन्छ, यो अष्टाक्षरी मन्त्रलाई तपाईँ इक्जाम हलमा बस्ने बेलामा टक्क तपाईँले जप्नुहोस्।
जब जानुहुन्छ तपाईँलाई 15 मिनटको समय हुन्छ। हो हल्लातर्फ तपाईँ नलाग्नुहोस्, साथीभाइहरूले यताउता गर्लान् त्योतर्फ नलाग्नुहोस्। भगवान रिद्धि सिद्धि गणेशलाई सम्झेर तपाईँ जानुहोस्। सिद्धिका दाता गणेशजी, विद्याका दायिनी, विद्यादायिनी माता सरस्वती। जुन माता सरस्वतीको माघ शुक्ल पञ्चमीको दिनमा आराधना गरिन्छ, जुन कि सरस्वती आफू पैदा हुनुभएको, जुन कि भूत बाबन भोले बाबा साम सदा शिवजीबाट कुमार र गणेशको बहिनीको रूपमा पैदा हुनुभएको, त्यस्तै सरस्वतीलाई तपाईँले सम्झेर यदि एसएलसी इक्जाम अर्थात् एस.इ.इ इक्जाम यदि तपाईँले दिनुभएको खण्डमा तपाईँलाई अवश्य पनि सफलता मिल्छ। र त्यसमा एउटा मयुरको प्वाख तपाईँले आफ्नो किताबमा राख्ने गर्नुहोस्। तपाईँले यदि मयुरको प्वाख एउटा मात्र राख्नु भने र माता सरस्वतीको फोटो दुई चिज तपाईँले राख्नुहोस्। र अनि साथसाथै माता सरस्वतीको मन्त्र लेखेको सरस्वती एटिएम भनेर आउँछ अहिले, त्यो सरस्वती एटिएम कार्ड तपाईँले उक्त पुस्तकमा राख्नुहोस्। यति तीन चिज तपाईँले आफ्नो पुस्तकमा अर्थात् आफ्नो तपाईँले ब्यागमा राख्नुभएको खण्डमा र अनि तपाईँले गरेको मेहनतको त्यो मनरूपी मस्तिष्कले ठ्याक्क क्याच गर्छ। जब त्यो मस्तिष्कले क्याच गर्छ नि विद्यार्थीवर्गहरू, तपाईँहरूलाई आफ्नो यो एसएलसी भनेको त्यो फलामको चिउरा हुँदैन, त्यो हल्का हुन्छ, राम्रो हुन्छ। सहज ढङ्गले तपाईँले एसईईलाई अगाडि बढाउन सक्नुहुन्छ। जब त्यो एस.इ.इ राम्रो भयो, तपाईँको 11 क्लास र 12 क्लास त्यसै गरी तपाईँले राम्रो गर्न सक्नुहुन्छ। पढाइमा केयरलेस नगर्नुहोस्। यदा कदा हाम्रा बालबच्चाहरूले यो सोच्दछन् कि यो त मैले आमा बुवालाई, दाजुभाइ दिदीबहिनीलाई पढिदिएको जस्तो गर्ने, अरूको लागि पढेको होइन, पढाइ आफ्नो लागि हो। विद्या न चौर्यहार्यम न च भातृभाज्यम न च भारकारी व्ययकृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रदानम। न दाजुभाइलाई विद्या बाँड्नुपर्छ, न चोरले न चोर्दछ, न राज्यले हरण गर्दछ विद्या, न त्यो भारी हुन्छ पढाइको। साइन्सले दर्शकवृन्द वेट नाप्न सक्छ। तपाईँ अहिले 40 किलो, 15 किलो, 50 किलो, 60 किलो हुनुभयो, नाप्छ। तर तपाईँको विद्या यसले यति पढेको छ, यो यति भावुक छ भनेर के साइन्सले नाप्न सकेको छ अहिलेसम्म? छैन। तसर्थ त्यो विद्या न जति दिँदै गयो त्यति बढ्दै जान्छ। वे कृते वर्धत एव नित्यम विद्याधनम सर्वधनम प्रदानम। जहाँ तपाईँसँग विद्या छ, चाहे त्यो विश्वको कुनै पनि कुनामा गएर तपाईँले काम गरेर खान सक्नुहुन्छ। यदि तपाईँसँग विद्या छैन भने तपाईँलाई कसैले पनि गन्दैन, कसैले पनि तपाईँलाई वास्ता पास्ता यताउता तलमाथि के पनि गर्दैन। तसर्थ यो विद्या त्यस्तो विद्या हो। त्यसकै लागि दर्शकवृन्द मैले यहाँहरूलाई विद्याको मालिकको रूपमा बृहस्पति ग्रह, विद्यामा बाधा भयो, तपाईँले पुष्पराज प्रयोग गर्नुहोस्। अर्को तपाईँलाई समस्या र अप्ठ्यारो पर्यो, तपाईँले पेन्सिल क्रिस्टल प्रयोग गर्नुहोस्, सरस्वती कार्ड प्रयोग गर्नुहोस्। र तपाईँलाई वैदिक विधि अन्तर्गत 9वटा ग्रहहरूमध्येमा विद्याको बाधकको ग्रह भयो भने तपाईँले 9 ग्रहहरूलाई वैदिक विधि अन्तर्गत शान्ति गरेर नील सरस्वती स्तोत्र गराएर अनि तपाईँ आफूले जुन उद्बोध गरेका श्लोकहरूलाई हवनादि, हवन, तर्पण, मार्जन आदि पद्धतिद्वारा पनि पूजा पाठ आराधना गरेर अगाडि बढ्न सकिन्छ दर्शकवृन्द। त्यसको लागि तपाईँहरूले मेहनत सँगसँगै जुन पद्धति अन्तर्गत वैदिक विधि अन्तर्गत अनुष्ठानद्वारा पनि विद्याको लागि सफलता मिल्नेछ। र उता तपाईँ आफूले रत्न अन्तर्गत तपाईँले पुष्पराज प्रयोग गरेर विद्यालय बढाउन सक्नुहुन्छ। र उता पेन्सिल क्रिस्टल, जुन एउटा क्रिस्टल हुन्छ लाम्चो खालको दर्शकवृन्द, जसलाई पेन्सिल क्रिस्टल भनेर भनिन्छ, उक्त पेन्सिल क्रिस्टल प्रयोग गरेर विद्यालय बढाउन सक्नुहुन्छ। तर तपाईँको आचरण शुद्ध हुनुपर्यो, तपाईँको मन, वचन, कर्म र इन्द्रिय शुद्ध हुनुपर्यो। तपाईँले अवश्य चिज केटाकेटी उमेरमा तपाईँले खानु भएन, सात्विक चिज ग्रहण गर्नुहोस् जसले मस्तिष्कले छिटोभन्दा छिटो तपाईँलाई क्याच गर्न सक्दछ। विद्या फेरि पढ्ने बित्तिकै फाइदाको विद्या मात्र होइन दर्शकवृन्द। अहिलेको हाम्रो शिक्षा जुन रहेको छ, पढ्यो इक्जाम दियो सकियो, त्यो होइन। त्यसले परमार्थिक जीवनलाई पनि काम गरोस्, पढेको चिजबाट पढाउन सकियोस्, शिक्षा दिन सकियोस्, कार्यलाई सम्पादन गर्न सकियोस्, काम र उन्नति प्रगतिको पत्र पक्षलाई अगाडि बढाउन सकियोस्, त्यस्तो शिक्षा होस् जुन कि कण्टक र अकाट्य रूपमा आफूले गरेको कर्मबाट जुन अगाडि बढ्न सकियोस्, त्यस्तो शिक्षा। त्यो शिक्षा सफल हुनको लागि हामीले एक क्लासदेखि अर्थात् नर्सरीदेखि सुरु गर्दै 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 10 क्लास पर्यन्तसम्म गरेको मेहनत, दर्शकवृन्द, एक वर्ष पढेको चिजलाई हामीले केवल 3 घन्टामा दिनुपर्छ। यो मन रूपी मस्तिष्कलाई हामीले यति एक्टिभ बनाउनु पर्दछ, त्यो एक्टिभ मस्तिष्कले 3 घन्टामा सर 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 लेख्नुपर्छ, सही उत्तर लेख्नुपर्छ। हामीले गलत उत्तर लेख्यौँ भने हामीले फेल खान्छौँ। यदि हामीले सही उत्तर दियौँ, जुन हामीलाई प्रश्न गरिएको हुन्छ त्यो प्रश्नको सही उत्तर दिनको लागि हामीले व्याख्या गरेका टिप्सहरू यदि तपाईँ आफूले प्रयोग गर्नुभयो भने तपाईँ आफू अवश्य पनि सफल हुनुहुन्छ। जीवनको लागि जीवन सार्थक बनाउन सक्नुहुन्छ। आर्थिक उपार्जन र उन्नति प्रगतिका मार्गहरूलाई प्रशस्त रूपमा तपाईँ आफूले अगाडि बढाउन सक्नुहुन्छ। तसर्थ बिहान उठेर विद्यार्थीवर्गहरू तपाईँहरूले ख्याल गर्नुहोस्, जो छात्रा हुनुहुन्छ, छात्र छात्रा जो हुनुहुन्छ उहाँहरूले ख्याल गरिदिनुहोस्। बिहान उठ्नुहोस्, आफ्ना कर्महरू नुहाइधुवाइ शौच आदि आदि सारा सम्पूर्ण गर्नुहोस्, बासी ओछ्यानमा नबस्नुहोस्, माता सरस्वतीको फोटोलाई अगाडि राख्नुहोस्, 10-15 मिनट माता सरस्वतीको लागि टाइम दिनुहोस्। त्यसदेखि पढ्ने र रट्ने काम तपाईँले सुरु गर्नुहोस्। रातको समयमा लेख्नुहोस्, गृह कार्य रातको समयमा गर्नुहोस्, बिहानको समयमा रट्ने काम गर्नुहोस्। तपाईँले के के रट्नुपर्ने छ रट्नुहोस्। दिउँसो स्कुल आफ्नो जानुहोस्, पढ्नुहोस् र साथसाथै तपाईँ आफूले इक्जामको समयको जाँदाखेरिको अवस्थामा नहतारिकन, नआत्तिकन, कुनै पनि टेन्सन र टर्चर नलिकन सरर इक्जाम हलमा जानुहोस्। माता सरस्वतीको फोटोलाई सम्झनुहोस् र अनि आफ्ना पेन कलम कपीहरू जति पनि लेखनीहरू जुन रहेका छन् तिनीहरूलाई टक्क अगाडि राख्नुहोस् अनि आनन्दपूर्वक sir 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 तपाईँ आफूले लेख्नुहोस्। तपाईँको एस.इ.इ इक्जाम अवश्य पनि सफलता प्राप्त हुनेछ। यस्तै टिप्स र यस्तै विषय सँगसँगै दर्शकवृन्द अरू हामी एपिसोडमा पनि तपाईँहरू समक्ष मिल्नेछौँ। आजको लागि एस.इ.इ टिप्सबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।